सीसीटीभीको गहिराईमा पुगेर अध्ययन हुन्छ, तोडमोड हुन दिँदैनौँ, नेकपा एमालेका नेता प्रदीप कुमार ज्ञवालीको भनाई। बढ्यो भ्रष्टाचार, अख्तियारमा एक वर्षमा परे 24,000 भन्दा बढी उजुरी। काङ्ग्रेसलाई गठबन्धन गर्दा पनि डर, नगर्दा पनि डर। प्रधानमन्त्री शेरबहादुर देउवाकै अनइच्छाले एसपीपीमा अमेरिकालाई पत्राचार गर्न ढिलाइ। प्रचण्डको दिल्ली भ्रमणबारे भीम रावलको खतरनाक टिप्पणी, झुक नीतिको आशय र दासे प्रवृत्ति। टाई लगाएर हर्षित मुद्रामा दिल्ली पुगेका प्रचण्ड मोदीले भेट्न नमानेपछि निराश भएर फर्किए। डाक्टर बाबुराम भट्टराईलाई पूर्व सहकर्मीहरूको भनाई। माओवादीमा फर्किनुहोस्, हामीलाई नेता मान्न कुनै गाह्रो छैन। प्रचण्ड सहितका नेताहरूसँग गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री शर्माको भेटघाट। एमाले उपमहासचिव प्रदीप कुमार ज्ञवालीको भनाई, कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला। न त कुनै सीसीटीभी फुटेज भेटियो, न त कुनै कर्मचारीले बजेट निर्माणमा असम्बन्धित मान्छे आएको स्वीकार गरे। एमाले नेताले दादागिरी देखाउँदा नेपाल प्रहरीले उचालेर पदारे। तिलोत्तमा नगरपालिकाको नगरसभामा लफडा। टेलिफोन, मोबाइल र इन्टरनेट सेवामा लगाउँदै आएको सेवा शुल्क घटाउँदै सरकार। कमैया मुक्तका लागि रोजगारीको अवसर सिर्जना गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कञ्चनपुरको सुन्दर नगरपालिका नगरका स्थानीयहरूलाई भारतीय एसएसबीले खेत जोत्न दिएन। एकाएक फेरि खुल्यो निकै डरलाग्दो कुरा। प्रधानमन्त्री देउवाकै अनइच्छाले एसपीपीमा अमेरिकालाई पत्राचार गर्न ढिलाइ भएको निकै डरलाग्दो खुलासा। प्रचण्डको दिल्ली भ्रमणबारे भीम रावलको टिप्पणी, झुक नीतिको आशय र दासे प्रवृत्ति। काङ्ग्रेसलाई गठबन्धन गर्दा पनि डर, गठबन्धन नगर्दा पनि डर, के गर्ला त यसबारे पुरा जानकारी। र डीएसपीले ढकेलेर पौडीमा डुबेका वडाध्यक्ष भन्छन्, यो भन्दा के अन्याय हुन्छ? न सीसीटीभी फुटेज भेटियो, न त कुनै कर्मचारीले बजेट निर्माणमा असम्बन्धित मान्छे आएको स्वीकार गरे। एमाले उपमहासचिव ज्ञवालीले भन्छन्, कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला गरियो। प्रचण्ड सहितका नेताहरूसँग गृहमन्त्री बालकृष्ण खाँडको भेटघाट। काङ्ग्रेससँग पावर सेयरिङका कुरा गर्न दिल्ली धाउनु पर्दैन, दुष्प्रचार गर्नेलाई कानुनी कारवाही गर्नुपर्ने रमेश मल्लको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एसपीपीको बारेमा फेरि निकै डरलाग्दो खुलासा भएको छ। प्रधानमन्त्री देउवाकै अनिच्छाले एसपीपीमा हामी छैनौँ अर्थात् सहभागी हुँदैनौँ भनेर अमेरिकालाई पत्राचार गर्न ढिलाइ गरिएको छ। मन्त्री परिषदले निर्णय गरेको एक महिनासम्म पनि अमेरिकालाई पत्र नलेखिएकामा सत्तारूढ दल गठबन्धन र आफ्नै पार्टीका पदाधिकारीले समेत प्रश्न उठाउँदा प्रधानमन्त्री देउवा यति बेला लाचार भइरहेका छन्। मन्त्री परिषदले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा संलग्न नहुने निर्णय गरेको एक महिनासम्म पनि अमेरिकालाई पत्राचार हुन नसक्नुमा प्रधानमन्त्री शेरबहादुर देउवाको अनिच्छा प्रमुख कारण देखिएको छ। मन्त्री परिषदले असार 6 मै निर्णय गरेर पनि परराष्ट्र मन्त्रालयले गृहकार्यमै रहेको भन्दै पत्र पठाउन आलटाल गरिरहेको छ। यसअघि तोकिएको समयभन्दा ढिलाइ भए पनि प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको तयारी दुई देशका परराष्ट्र मन्त्रालयबीच अनौपचारिक तहमा अझै जारी रहेको छ। त्यसअघि एसपीपीका सम्बन्धमा कुनै पनि प्रकारको पत्राचार गर्ने मनस्थितिमा प्रधानमन्त्री देउवा नरहेको स्रोतले दावी गरेको छ। आफूलाई ठिक भए जनतालाई जेसुकै होस् भन्ने मनसाय देउवाको रहेको बुझिएको छ। प्रधानमन्त्रीकै अनिच्छाले परराष्ट्रले पत्राचार नगरेपछि सत्ता गठबन्धन दल र आफ्नै पार्टीका पदाधिकारीले समेत प्रधानमन्त्री देउवामाथि प्रश्न उठाउन थालेका छन्। सत्ता गठबन्धनको असार 31 को बैठकमा माओवादी नेता नारायण काजी श्रेष्ठले पत्राचार गर्न ढिलाइ भएको भन्ने प्रश्न उठाएका थिए भने काङ्ग्रेस केन्द्रीय कार्य समितिको शनिबारको बैठकमा महामन्त्री गगन कुमार थापाले तत्कालै पत्राचार गर्न दबाब दिएका थिए। बैठकमा थापा बोल्नु अघि गृहमन्त्री बालकृष्ण खाँडले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एसपीपीमा संलग्न हुने भनेर प्रक्रिया अगाडि बढेको र वर्तमान सरकारले नेपाल संलग्न नहुने भनेर निर्णय लिइसकेकाले अब यो च्याप्टर क्लोज भएको भन्दै प्रधानमन्त्री देउवाको बचाउ गरेका थिए।
दर्शकबिन, भारतीयहरूले नेपालीलाई निकै दुःख दिँदै आइरहेको छ। यसैबीच दोधारा चाँदनी नगरपालिकाको सुन्दर नगरमा भारतीय सीमा सुरक्षा बल एसएसबीले खेत जोत्नमा नेपालीहरूलाई आफ्नै माटोमा रोक लगाएको छ। दोधारा चाँदनी नगरपालिका 8 सुन्दर नगर नेपाल भारत सीमा क्षेत्रमा रहेको स्थानीय इन्द्रबहादुर रोकया मगरको नाममा रहेको सेतो पूर्जा जग्गा जोत्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको हो। शनिबार इन्द्रबहादुर रोकया मगरले आफ्नो खेत जोत्न लाग्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको स्थानीयले बताएका छन्। भारतीय सीमा सुरक्षा बलले खेत जोत्न नदिएपछि इन्द्रबहादुर मगरले स्थानीय प्रशासनलाई गुहार लगाएका थिए। भारतीय पक्षले जबरजस्ती गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। विवाद भएपछि नेपालतर्फका सुरक्षा अधिकारी विवाद स्थलमा पुगेका छन्। विवाद साम्य पार्न आज अपराह्न 5 बजे दुवै देशका सुरक्षाकर्मी सहित जनप्रतिनिधिका स्थानीय स्तरमा सीमा बैठक बस्ने भएको दोधरा चाँदनी नगरपालिका 8 का वडा अध्यक्ष ओमप्रकाश रोकायाले बताएका छन्। दर्शकबिन, सीमामा रहेका नेपालीहरूलाई भारतीय सीमा सुरक्षा बलहरूले र भारतीय दलालहरूले दर्शक महानुभावहरू निकै दुःख दिँदै आएका छन्। तर नेपालका माथिका नेता र नेपाललाई हाँक्छु, नेपाली जनतालाई सुख दिन्छु भन्ने नेता भनाउँदा भने भारतमै गएर के के हो के के सन्धि सम्झौता गरेर आउँछन्। दर्शक महानुभावहरू, यसको बारेमा एउटा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षको अवधिमा 24,000 भन्दा बढी भ्रष्टाचार सम्बन्धी उजुरी परेका छन्। अख्तियारका अनुसार आर्थिक वर्ष 2078-79मा ती उजुरी परेका हुन्। सो अवधिमा कुल 24,241वटा उजुरी परेका छन्। परेको अख्तियारले जनाएको छ भने आर्थिक वर्ष 2078-79मा आयोजना विभिन्न माध्यमबाट 16,148 र अघिल्लो आर्थिक वर्ष 2077-78बाट जिम्मेवारी सरेर आएका 8,093 गरी कुल 24,241 उजुरी परेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। कुल 24,241 उजुरीहरू रहेको मध्ये 17,098 उजुरी फस्टै गरिएका छन्, जुन कुल उजुरी सङ्ख्याको करिब 70.53% हुन आउँछ प्रवक्ता भण्डारीले भनेका छन्। दर्शकबिन, अन्तत नेपालमा भ्रष्टाचार मौलाएको मौलाइ छ, नेताहरू भने हेरेको हेरै बसिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले दबाव, प्रभाव र स्वार्थमा नपरी छानबिन गर्ने बताएका छन्। काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले छानबिनका क्रममा यो घटनालाई तोडमोड गर्न नदिने पनि दावी गरेका छन्। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनागरिक व्यक्तिलाई प्रवेश गर्न दिई करको दर हेरफेर गरेको र सीसीटीभी फुटेज मेटाएको भन्ने विषयमा गहिराईमा पुगेर सत्य तथ्य छानबिन हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता तथा पूर्व मन्त्री भीम रावलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिल्ली भ्रमणमा भारतीय प्रधानमन्त्रीसँग अन्तिममा भेट हुन सकेन भनी निरीह र स्वाभिमानहीन अभिव्यक्ति दिएको टिप्पणी गरेका छन्। प्रचण्डको दिल्ली भ्रमणबारे भीम रावलले टिप्पणी गर्दै झुक नीतिको आशय र दासे प्रवृत्ति भएको बताएका छन्। काङ्ग्रेसको पछि लागेर भारतका कम्युनिस्ट सकिए, आर्जु देउवासँग प्रचण्डको दिल्ली सम्झौताको पर्दा खुल्न बाँकी रहेको समेत उनले गम्भीर आरोप लगाएका छन्। भीम रावलले प्रचण्डको अभिव्यक्तिप्रति टिप्पणी गर्दै उच्च तहको भ्रमणमा भेटवार्ता र विषयवस्तु पहिले निर्धारण हुने बताएका छन्। उनले झुकनीतिको आशेपाशे र दासी प्रवृत्तिबाट देशको कूटनीतिक मुक्त हुनुपर्ने बताएका छन्। भीम रावलले भारतीय काङ्ग्रेसको पछि लाग्दा भारतीय कम्युनिस्ट पार्टीको अवसान भएको भन्दै यसबाट नेपाल कम्युनिस्ट पार्टीले कम्युनिस्ट नेताले सिक्ने कि नसिक्ने भनी प्रश्न समेत उठाएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका माओवादीका केन्द्रका नेताहरूसँग छलफल गरेका छन्। सोमबार बिहान प्रचण्ड निवास खुमलटारमा भएको छलफलमा माओवादी नेताहरू देवप्रसाद गुरुङ, वर्षमान पुन र शक्ति बस्नेत पनि सहभागी भएका थिए। सरकारले सङ्घीय संसदमा पेश गरेका नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सहितका विधेयकहरूबारे नेताहरूबीच कुराकानी भएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच त नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले कालो धनलाई सेतो बनाउन गभर्नर महाप्रसाद अधिकारीमाथि बारम्बार हमला भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको कार्यक्रममा एक दृष्टिमा गठबन्धन सरकारको एक वर्ष विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले कालो धनलाई सेतो बनाउन अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लाञ्छना लगाइएको गम्भीर आरोप लगाएका छन्। उपमहासचिव ग्यावालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दावी गरेका छन्। उनले बनावटी रूपमा मूल्यवृद्धि गर्दा आम जनताको चुलो बल्न नसकेको भन्दै आफ्नो घरमा समेत दुई थरी तरकारी पाक्न नसक्ने अवस्था सिर्जना भएको बताएका छन्। सरकारले बनावटी अभाव देखाएर किसानको मलको मागलाई पुरा गर्न नसकेको समेत उनले आरोप लगाए।